नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब सिम्पली हिजोको बजारको कुरा गर्दाखेरि बजारको अवस्था अलिकति कन्फ्युजन खालको देखिन्छ नै हैन। हिजो बजार प्रि ओपनमा राम्रै गएको हो, त्यस पछाडि फेरि डाउन आयो र तपाईको प्रि ओपनमा टपमा खुलेको बजार करिब करिब 100 अङ्ककै वरिपरि तल घट्न आएको देखिन्छ हैन। अब यो हिजोको भोल्युमको कुराहरूदेखि लिएर सबै कुराहरू एग्रेसिभ छ हैन। तपाईले हेर्नुभयो भने हिजोको 21 अरब, 21.5 अरबको भोल्युम छ र त्यो देखिरहँदाखेरि अब के हुन्छ भन्ने खालको अलिकति कन्फ्युजन सिनारियो क्रिएट भएको छ। अब सानो टाइम फ्रेममा चाहिँ भोल्युमलाई हेरौँ, अनि त्यस पछाडि अनि हामी अलिकति सहज पनि होला कुरा गर्न हैन। अब यो 10 मार्चको कुरा गर्ने हो भने हिजोको फर्स्टमा आएको भोल्युम 4 अरब बराबरको छ। फर्स्ट 15 मिनटमै आएको हैन। प्रि ओपन प्लस गरेर चाहिँ 15 के अरे 4 करोडको 15 मिनटमा 4 अरबको भन्दा बढी चाहिँ भोल्युम आएको देख्न सकिन्छ। त्यस पछाडि बिस्तारै भोल्युम पनि डाउन हुँदै गएको र बजार थोरै घट्दै गइरहेको र बजार बढ्ने क्रममा बिस्तारै भोल्युम पनि बढ्दै गइरहेको देखिन्छ। हिजोको यो सिनारियो हेर्दाखेरि चाहिँ अलिकति एकुमुलेसन नै बढी भएको हो कि भन्ने देखिन्छ। हिजो बजार चाहिँ जहाँ पुग्यो त्यहाँबाट फेरि बजारले पिकअप लियो भने पछाडि तपाईँको लगभग 12:30 बजे पछाडि नै बजारले पिकअप लियो भनेपछि अब सेलरहरू जति पनि आत्तिएर एकदम हतारमा सेल गर्नेहरू थियो त्यो सेलरहरू चाहिँ लगभग 1-1.5 घन्टा पछाडि सकिएको र त्यस पछाडि बायरहरू बिस्तारै सक्रिय भएको अवस्था देखिन्छ। त्यो पोइन्ट अफ भ्यूबाट एनालाइसिस गर्ने हो भने चाहिँ बजार पोजिटिभ देखिन्छ हैन। अब यो यहाँसम्मको लो आएको छ हिजो, अनि त्यस पछाडि हामीले एउटा एक्सपेक्ट गर्ने लो भनेको यो पोइन्ट हुनसक्छ एउटा हैन, जुन लेभललाई ब्रेक गरेर एउटा सपोर्टको रूपमा बनाएर गयो त्यही लेभलको नजिक नजिक आएको देखिन्छ। अब त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ बजार पोजिटिभ छ हैन। जति पनि साथीहरू ठोकिनुहुन्थ्यो, मैले हिजो पनि भनेको थिएँ, एउटा रेड क्यान्डल बनायो भने पनि आतिनु पर्दैन भन्ने हो हैन। रेड क्यान्डल बनाइहाल्यो भने पनि आतिनु पर्दैन भन्ने खालको सिनारियो चाहिँ मैले हिजो पनि कुरा गरेको थिएँ बिहानमा। अब यो हेरिरहँदाखेरि चाहिँ अब अलिकति बाइङ साइडलाई चाहिँ यही अस्तिको क्यान्डलको हाई ब्रेक गरे पछाडि बाइङ साइडलाई अलिकति सोच्ने होला हैन। नभए अलिकति बाइङ साइडलाई स्थगित गर्ने, अहिले वेट एन्ड सी गर्ने। आजको फर्स्ट र सेकेन्ड आवरको सिनारियो हेरिसके पछाडि हैन, बजारमा एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ भन्ने थोरै थोरै भ्यू पाइन्छ, अनि त्यस पछाडि मात्रै डिसिजन लिने कुरा गर्न सकिन्छ भन्ने लाग्छ। अनि ओभरअल सेलिङको साइडबाट चाहिँ मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ के हो भने यो जुन जोन छ तलको जुन हामीले यो एज अ सपोर्टको रूपमा हेरेका छौँ, यो ब्रेक गरेर क्लोजिङ गर्यो भने मात्रै सेलिङ साइडलाई हेर्न सकिन्छ कि भन्ने हो। अनि हिजोकै कुरालाई दोहोऱ्याउँदाखेरि चाहिँ अहिलेको जुन सरकार छ यो तपाईँको अलिकति 5 वर्षसम्म आन्तरिक खिचातानी नभएको अवस्थामा चाहिँ 5 वर्षसम्म यो सरकार चाहिँ अगाडि बढ्छ। 5 वर्षसम्म रेगुलर यो सरकार अगाडि बढ्छ भने पछाडि स्थायित्व सरकारको चाहिँ छ, सरकारमा स्थायित्व देखिन्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ बजारले केही पोजिटिभ मुभ लिन्छ भन्ने हो। त्यसैले अहिले बजारले पोजिटिभ मुभ लिन्छ भन्ने बित्तिकै तपाईँको भर्याङ चढेको जस्तो यसरी सिधा जाँदैन। बजारले के गर्छ, खेल्दै खेल्दै जान्छ, एकुमुलेसन हुँदै जानु पर्यो हैन। एकैचोटि सुर्र गएर त एकुमुलेसन नभइकन पछि डिस्ट्रिब्युसनमा सेयर हुँदैन हैन। सो ठुला लगानीकर्ताहरूले चाहिँ हिजोको जुन छ 21 अरबको, यो सानो लगानीकर्ताहरूले कारोबार गरेर आउने एमाउन्ट यो होइन। त्यसैले ठुला लगानीकर्ताहरूको पनि यो राम्रै एकुमुलेसन भएको छ भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ भन्ने लाग्छ। अब विशेष गरेर जुन 58 नम्बरको कुरा छ, अब हिजोको उनीहरूको हेर्ने हो भने अब 1 अरब 32 करोडभन्दा बढीको बाई, 1 अरब 46 करोडभन्दा बढीको सेल छ। सेल एमाउन्ट नै बढी देखिएको छ। अब यसको बाई एमाउन्ट बढी देखिन्छ, यसको बाई एमाउन्ट बढी देखिन्छ, यसको बाई एमाउन्ट बढी देखिन्छ, यसको बाई एमाउन्ट बढी देखिन्छ।
यहाँनिर सेल बढी छ अनि यसमा बाई बढी देखिन्छ, यसमा बाई देखिन्छ हैन, यसमा बाई देखिन्छ र यसमा चाहिँ सेल देखिन्छ। भनेपछि अधिकांश ब्रोकरहरूको, टप ब्रोकरहरूको चाहिँ बाई नै छ सेलिङ साइड भन्दा पनि हैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अलिकति बजारले एउटा पोजिसन लिन्छ र बजार बिस्तारै जान्छ। बजार केही समय यो एरियामा एकुमुलेसन को रूपमा रहन पनि सक्छ हैन। केही थोरै सुरुमा स्टार्टिङमा उतार चढाव चाहिँ हुनसक्छ हैन, तर थोरै अब साइडवेजको सिनारियो चाहिँ हामीले यहाँनिर पाउन सकिन्छ। यो साइडवेज बस्यो भने चाहिँ तपाईँको अब सट्टै माथि गयो भने तपाईँको 3000 3200सम्म पुगेर एउटा डिस्ट्रिब्युसन आउन सक्छ। यदि सर्रै गएन भने चाहिँ तपाईँले यो एरियामा चाहिँ एउटा एकुमुलेसन जोनको रूपमा चाहिँ यो एरिया बस्न सक्छ र एकुमुलेट गरिसके पछाडि मात्रै माथि जान सक्छ। सेलिङ साइडलाई हेर्नेको लागि चाहिँ मैले यही भने यो पोइन्टको ब्रेकडाउन भयो र त्यसमा भोल्युमको अवस्था कस्तो रहन्छ। फेरि भोल्युम लो 8-10 अरबमै ब्रेकडाउन भयो भने चाहिँ त्योमा बेच्नलाई सेलिङ साइडलाई फोकस गर्नु पर्दैन भन्ने लाग्छ। तर हिजोको जस्तै 21 अरब 25 अरब आएर चाहिँ ब्रेक गर्छ भने चाहिँ सेलिङ साइडलाई पनि हेर्नुपर्ने चाहिँ हुनसक्छ भन्ने लाग्छ। ओभरअल सिनारियो चाहिँ यो बजारको यस्तो खालको सिनारियो छ। एकुमुलेसन बाईको साइडलाई पनि थोरै होल्ड गर्ने हो कि भन्ने लाग्छ, वेट एन्ड सी गर्ने हो। बजारले यहीँ थोरै साइडवेजको सङ्केत गर्यो भने एकुमुलेसन गर्न सकिन्छ, बाई गर्न सकिन्छ भन्ने लाग्छ। त्यो पोइन्ट अफ भ्यूबाट मैले तपाईँहरूलाई आफ्नो कुराहरू राख्न चाहेँ। टेक्निकल इन्डिकेटरहरू हेरेर टेक्निकल पोइन्ट अफ भ्यूबाट त्यति धेरै कुराहरू मैले तपाईँलाई आजको यो उसमा चाहिँ बताइनँ। आज र भोलि दुई दिन यो हप्ताको अन्तिम कारोबार, त्यस पछाडि हामीले ओभरअल बजारको सिनारियो पनि बुझिन्छ आज र भोलिमा। त्यस पछाडि एक खालको smooth analysis technical point of भ्यूबाट जान सकिन्छ होला भन्ने लाग्छ। त्यस पछाडि अब यो एरिया जुन छ हाम्रो 3000को, यो एरियामा थोरै डिस्ट्रिब्युसन आउन सक्छ भन्ने चाहिँ लाग्छ। तर थोरै त्यस्तो धेरै होइन, थोरै डिस्ट्रिब्युसन आयो भने फेरि यसले चाहिँ एउटा अल टाइम हाईको नजिक चाहिँ जान सक्ने सम्भावना देखाउँछ। ओभरअल सिनारियोको बारेमा मैले यति नै कुराहरू गर्न चाहेँ। तपाईँको आजको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.